नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
सर्वप्रथम आजका प्रमुख समाचारहरू। आउँदो लोकसभा चुनावमा भाजपाका नेतृत्वहरू नै उम्मेद्वार भएर आए पनि हराएर पठाउने भएको मोर्चा अध्यक्ष विनय तामाङको ठोकुवा। जनमुक्ति लेप्चा अर्गनाइजेसन केन्द्रीय समितिका प्रतिनिधिहरू आजबाट हिल तृणमूलमा सामेल। रामलाल दाहाल स्कुलको नवनिर्मित भवनको मोर्चा अध्यक्ष विनय तामाङद्वारा उद्घाटन। यसै क्रममा अध्यक्ष तामाङद्वारा सामूहिक रूपमा कालेबुङका 100 भन्दा अधिक परियोजनाहरूको शिलान्यास र उद्घाटन। अनि पश्चिम बङ्गाल शेर्पा विकास बोर्ड मार्फत इच्छे र गोरुबथानमा भवनसहित गुम्बाको शिलान्यास। आउँदो लोकसभा चुनावमा भाजपा मोर्चाको मुख्य प्रतिद्वन्द्वी रहेको बताउँदै भाजपाका शीर्ष नेतृत्वहरू नै उम्मेद्वार भएर आए पनि हराएर पठाउने भएको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले बताएका छन्।
प्रेसिडेन्ट एलबी राईज्यूले जुन मन्तव्य पोख्यो त्यो त मलाई आजसम्म चाहिँ मलाई त्यो अपडेट चाहिँ छैन। अब तपाईँहरूले कहाँ उहाँले भन्नुभयो के हो, हुनसक्छ हिल तृणमूल कङ्ग्रेसको आफ्नो पार्टीको उहाँहरूको स्ट्यान्ड हुनसक्छ, त्यो सबैले लिन सक्छ। अनि गठबन्धन तेस्रो मोर्चामा हामी छौँ, अनि तेस्रो मोर्चाको मुताबिक त्यसमा तृणमूल कङ्ग्रेस पनि छ। र जुन यो चुनावको उम्मेदवारिता बारे छ, त्यो विषयमा अहिलेसम्म हामीले चर्चा परिचर्चा त गरेको छैनौँ। बेसक योभन्दा अगाडि पश्चिम बङ्गालका मुख्यमन्त्री साथै अल इन्डिया तृणमूल कङ्ग्रेसका सभानेत्री सुश्री ममता ब्यानर्जी दार्जिलिङको भ्रमणमा आउँदाखेरि हामीले केही छलफल गरेका थियौँ। अनि छलफलको क्रममै हामीले एउटा भूमिपुत्र पनि हुन सक् माग गरेका थियौँ। र यो विषयमा दुई तिनपल्ट हाम्रो चर्चा परिचर्चा भएको छ, तर फाइनल डिसिसन अहिले भएको छैन। र कसैले पनि अहिले हामीले यो हो ऊ हो भन्न सकिँदैन, तर एउटा चाहिँ कुरा सत्य हो, भूमिपुत्र चाहिँ अवश्य हुन्छ। अब भूमिपुत्र भूमिपुत्र भन्दैछ, भूमिपुत्री पनि हुनसक्छ फेरि, त्यो पनि छ है। किनभने सबैले son of the soil, son of the soil, son of the soil भन्दैछ, डटर अफ the soil पनि हुनसक्छ। अब त्यसले गर्दाखेरि यसमा सायद एलबी राई दाजुको आफ्नो हिल तृणमूल कङ्ग्रेसकोबाट उहाँले प्रस्ताव पारित गरेर पठाएको हुनसक्छ। अब उहाँको केन्द्रीय स्तरका नेतृत्वहरू अनि जुन चुनाव कमिटी बनाइएको छ अल इन्डिया तृणमूल कङ्ग्रेसको, जसमा 12 जना छन्, उहाँहरूले सित गोर्खा जनमुक्ति मोर्चाको फेरि हामी बातचित गर्छौँ, बैठक गर्छौँ। किनभने पहाडमा गोर्खा जनमुक्ति मोर्चाको जसको आशीर्वाद हुन्छ त्यो चुनावको उम्मेदवारले जित्न सक्छ। र अहिले घडी हामी तेस्रो मोर्चामा छौँ। अनि सुश्री ममता ब्यानर्जी र मेरो बातचित दुई तिनपल्ट भइसकेको छ। अहिले नै को हुन्छ, या पुत्र भूमिपुत्र हुन्छ या भूमिपुत्री हुन्छ या कुन चाहिँ पार्टीबाट उम्मेदवार हुन्छ या कुन सिम्बल चलाइन्छ, त्यो अहिलेसम्म कुनै प्रकारको निर्दिष्ट रूपमा भन्न सकिँदैन। आउने दिनहरूमा हामी त्यो सभा मतलब चुनाव आयोगले अधिघोषणा जारी गरेपछि क्रमबद्ध रूपमा हामी त्यो सभामा बस्छौँ अनि बातचित गरेर त्यसको निष्कर्षमा पुग्छौँ। 9वटा पार्टीदेखि माथि त देखेको छुइनँ, हो त्यो पनि त्यसमा नन पोलिटिकल अर्गनाइजेसन। अब हेर्नुहोस्, पार्टी अहिले चुनावको टाइममा त के हुन्छ भने पान दोकान खोलेको जस्तो पार्टी चाहिँ हो, गाहक आओस् कि नआओस् दोकान चाहिँ खोलिराखौँ चल्छ कि भन्ने मात्रै हो। र म उहाँलाई नराम्रो भन्दिनँ, पार्टी खोल्नु सबैको फन्डामेन्टल राइट हो, डेमोक्रेसीमा सक्छ। तर तपाईँले पनि अनुमान लगाउनुहोस् कुन पार्टीको चाहिँ मेजोरिटी बेस छ तल, जनसमर्थन या जनता। यहाँ 16वटा पार्टी देख्दैछु, त्यसमा कतिजना पार्टीले पहाडको 3वटा कन्स्टिट्युएन्सी भएको प्रत्येक पुलिङ स्टेसनमा एजेन्ट राख्ने जग्गा पनि उहाँहरूको छैन होला, कसैले 6-7 वटामा राख्ला। तर गोर्खा जनमुक्ति मोर्चाको चाहिँ युनिट युनिट भएकोले गर्दाखेरि पहाडमा जतिवटा पुलिङ स्टेसन छ त्यतिवटामै पुलिङ एजेन्ट बस्ने छ हाम्रोमा चाहिँ सामर्थ्य छ। तर अरूकोमा चाहिँ कसैकोमा 10-10वटा पुलिङ स्टेसनमा होला, कसैमा 50मा होला, 50वटा होला। तर उहाँहरू जति नै गठन, किनभने तपाईँले जति नै गठबन्धन गऱ्यो भने पनि अहिले मैले 16वटा पार्टीको के देख्दैछु भन्दाखेरि विभाजन हुन थाल्यो फेरि हो। कुनै कोले आफ्नै उम्मेदवार उठाउने, कुनै कोले आफ्नै उम्मेदवार, अस्तिसम्म एक भएको थियो, अहिले फेरि छिन्न भिन्न हुँदैछ हो। तर त्यो नभएको राम्रो थियो मेरो विचारमा चाहिँ। तर भए तापनि उहाँहरू 16वटा एक पार्टी, अब उहाँहरूको नम्बरमा त 16 छ, मेरोमा मैले त औँला भए तापनि 9 हुँदैन, 9देखि 10 पुग्दैन, र पनि उहाँहरूको 16 म मानिलिन्छु। 16वटा पार्टी एक भए तापनि तल तृणमूल स्तरमा, ग्रामीण स्तरमा उहाँहरूको बेस छ कि छैन त्यो पनि हेर्नु आवश्यक छ।
त्यो पार्टीहरू जुन साझा उम्मेदवारको लागि प्र्याक्टिस गरिरहेछन् त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, उहाँहरूको आफ्नो निजी विचार हो त्यो, होइन? उहाँले आफ्नो एउटा साझा उम्मेदवार उठाउँछ भने त्यसमा मैले हस्तक्षेप गर्नु भएन। अनि हामी त्यो 16वटा पार्टीको गठबन्धनमा पनि छैनौँ। हाम्रो गठबन्धन तेर्सो मोर्चासँग छ। हाम्रो जे पनि सम्बन्धित क्वेसन हुन्छ, जे पनि बातचित हुन्छ तेर्सो मोर्चा, 16वटासँग छैन। अनि 16वटा पार्टी फेरि तेर्सो मोर्चाको गठबन्धनमा छैन। त्यसले गर्दाखेरि उहाँहरूले जे निर्णय लिन्छ उहाँहरूको आफ्नो निजी मामला हो। अब त्यसमा मैले कसरी हस्तक्षेप गर्नु, होइन? उहाँहरूको साझा उम्मेदवार हुन्छ कि न भोलिको दिन फुटेर 3-4 टुक्रा पो हुन्छ कि न अझै त्योभन्दा बलियो पो हुन्छ कि, त्यो हामी भन्नु सक्दैन। उहाँहरू चुनाव आएपछि। तर यति हो, हामीले चाहेको पनि भूमिपुत्र हुनुपर्छ, यहीँकै स्थानीय व्यक्ति उठेर गएको हुनुपर्छ, ताकि हाम्रो आवाज त्यहाँ बोलिदिएको होस्। तर व्यक्ति भन्दाखेरि पनि सिङ्गो एउटा व्यक्तिले चाहिँ आवाज पुऱ्याउन सक्दैन, त्यहाँनिर समूहको जरुरत पर्छ। त्यसले गर्दा त्यो समूहको जरुरत परेको हुनाले कारणले नै हामीले हाम्रो पार्टीबाट चाहिँ तेस्रो मोर्चामा जाने निर्णय लिएको, ताकि भोलि तेस्रो मोर्चामा गइसकेपछि चाहिँ त्यहाँ समूह भेट्छ। हामी एक भए तापनि हामीसँग सबै साथीभाइ हुन्छ र हाम्रो उयो आवाज त्यहाँ बुलन्द हुन्छ। तर यसै पनि तपाईँहरूलाई बताउन चाहन्छु, तेस्रो मोर्चामा हामी जानभन्दा अगाडि हामीले कतिवटा पहाडको समस्याहरू लिएर, गोर्खा जातिको समस्या लिएर 8वटा डिमान्ड त्यहाँ राखेको थियौँ। यो 8वटामा तपाईँहरूले मान्नुहुन्छ हुँदैन? र 8वटा मान्दाखेरि कोही स्टेट सब्जेक्ट छ, कोही सेन्ट्रल सब्जेक्ट छ, कोही पोलिटिकली मिलाउने सब्जेक्टहरू। त्यसले गर्दा 8वटामा 8वटा नै मानिलिएकोले गर्दाखेरि चाहिँ हामी तेस्रो मोर्चामा गएका हौँ। अनि म भारतीय जनता पार्टीलाई हराउनुमा कुनै कसर पनि छोड्दिनँ। 10 वर्ष, 10 वर्ष हेर्नुहोस्, मेरो विरोधिता कुनै पार्टीसँग पनि छैन, हाम्रो पार्टीको विरोधिता कोही पनि छैन।
देशमा चलेको
तर के हो भन्दाखेरि भारतीय जनता पार्टीले 10-10 वर्ष हामीलाई लगेर गएर पनि न गोर्खाल्यान्डको कुरा त्यहाँ सही ढङ्गमा राखिदियो, न 11वटा कम्युनिटीलाई ट्राइबल स्ट्याटसको दियो, न सेन्ट्रल युनिभर्सिटी दियो। बादमा अहिले हार्ला हार्ला जस्तो भएपछि उल्टा हामीलाई नै विदेशी बनाउनु थाल्यो, फेरि नेपालको बनाउनु थाल्यो। भनेपछि भोट पनि हाल्नु, सबै पनि गरिदिनु, सहयोग पनि गरिदिनु, अन्त नहोला नहोला हुँदाखेरि चाहिँ फेरि नेपालको भन्नु थाल्यो। त्यसले गर्दाखेरि मेरो या मेरो पार्टीको प्रमुख प्रतिद्वन्द्वी केवल बीजेपीलाई देखेको छु, किनभने बीजेपीले दार्जिलिङको चुनाव क्षेत्र चाहिँ, दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी चाहिँ उनीहरूको लागि प्रेस्टिजियस हो। किनभने पश्चिम बङ्गालमा जहाँनिर कमलको फुलै फुलेको थिएन 2009मा पहिला फुलेकोले गर्दाखेरि यो एकदमै योपालिको नेसनल मिडियामा आउने सिट भएकोले गर्दाखेरि हामी, अनि मेरो चुनौती पनि बारम्बार दिएर जाँदैछ कि एसएस आलुवालिया त परै जाओस्, नरेन्द्र मोदी प्रधानमन्त्री आएर यहाँ चुनावबाट लड्छ भने पनि हामी हराएर पठाइदिन्छौँ, अमित शाह आयो भने पनि हराएर पठाउँछौँ, किनभने हामीलाई धेरैपल्ट धोका भइसक्यो।
भन्नुको मतलब क्षेत्रीय राजनीतिक दलहरू भनेको त्यस्तो चुनौतीको कुरा होइन, माने क्षेत्रीय राजनीतिक दलहरू भनेको त्यस्तो चुनौतीको कुरा होइन।
हजुर, मलाई चाहिँ त्यति साह्रो चुनौतीको जस्तो लागेको छैन, किनभने कतिवटा पार्टीमा केवल लिडर मात्रै छ, समर्थक छैन, जनता छैन। अनि मलाई त्यति साह्रो, अनि आफूले कस्तोसँग कुनै पनि प्रतिद्वन्द्वी हुँदाखेरि तपाईँ बक्सिङको रिङमा होस् कि फुटबलको रिङमा होस्, अलिक आफूसँग म्याचिङ गर्ने नै चाहिन्छ। त्यसो नभए हेर्नेलाई दर्शकवृन्दलाई राम्रो मजा आउँदैन। त्यसले गर्दाखेरि मेरो मेन प्रतिद्वन्द्वी चाहिँ भारतीय जनता पार्टी हो, 16वटा पार्टी होइन। त्यो राजीनामा पत्र केन्द्रीय स्तरमा चाहिँ आएको छैन, यहाँ जिल्ला स्तरमा आयो। अनि उहाँको व्यक्तिगत विचार हुनसक्छ त्यो। अब उहाँको आँखाले, उहाँको विचारले मतलब स्वतन्त्र पाइन, या माथि जिटिएको एडमिनिस्ट्रेसनमा स्वतन्त्र भएन भन्छ भने त्यो भन्नु मेरो केही पनि छैन, किनभने पार्टी एक व्यक्तिले बनिएको हुँदैन, त्यो समूहले बनाएको हुन्छ। अनि त्यो समूहभित्र कोही बेला मलाई नमन पर्दाखेरि म छोडेर पनि जान सक्छु। त्यो त हाम्रो पार्टीमा शमशेर दाजु मात्रै फर्स्ट होइन कि आउँदै जाने, अरू अन्य पार्टीमा पनि त्यस्तो आउनु जानु त भइरहन्छ। अनि यसलाई त्यति साह्रो सिरियसली लिनु पनि हुँदैन, किनभने मलाई जुन दिनसम्म इच्छा लाग्छ त्यो पार्टीमा बस्छु, त्यो नभए म अर्को जोइन गर्छु या म निष्क्रिय पनि हुन सक्छु। र यसलाई चाहिँ साह्रै ठुलो रूपले लिनु हुँदैन। अनि उहाँले सायद आफ्नो विचारमा कहाँनिर त्यस्तो खाले स्वतन्त्र पाउनु भएन, त्यो उहाँले अब स्पष्ट मैले त्यो हेरेको पनि छुइनँ, खालि मैले त पत्र पत्रिकाबाट मात्रै हेरेँ। अनि अर्को कुरो जिटिएमा एडमिनिस्ट्रेसन चलाउँदाखेरि त्यस्तो के भएन भन्ने कुरा छ, त्यो पनि मलाई आजसम्म त्यो उहाँको भनाइ, उहाँको सोचाइ कहाँनिर के भयो त्यो त मलाई थाहा भएन। जहाँसम्म हो हामीले भाइ भतिजावाद गरेको छैनौँ, जहाँसम्म हो सबैलाई स्वतन्त्र दिइरहेको छौँ, बोल्ने अधिकार दिइरहेको छौँ र बोल्ने अधिकार दिएर नै उहाँले पनि सायद च्यानलतिर बोल्नु पायो होला, नत्र पहिला यसरी बोल्नु पनि पाउने थिएन। र अहिले सबैलाई डेमोक्रेसी छ, बोल्छ र उहाँले अब छोडेर जानुभयो र उहाँको रहल भविष्यको निम्ति म धेरै धेरै शुभकामना दिन चाहन्छु। अझै उहाँले साहित्य क्षेत्रमा, सामाजिक क्षेत्रमा अझै राम्रो काम गरेर जाओस्। राजनीति एउटा प्लेटफर्म थियो, उहाँ आउनुभएको थियो र उहाँको व्यक्तिगत कारणले गर्दा उहाँ छुटेर जानुभयो र पनि केही छैन, कालिम्पोङको लागि या पहाडको लागि उहाँले सामाजिक क्षेत्रबाट र साहित्यिक क्षेत्रबाट अझै राम्रो काम गर्छ भन्ने म धेरै आशा साँचेको छु। तपाईँहरूले गोर्खाल्यान्डको विषयमा चाहिँ मैले अहिले बुझ्दाखेरि, हामीले बुझ्दाखेरि, अब सबैतिरबाट हेर्दाखेरि चाहिँ एउटा कुरो तपाईँलाई यो चाहिँ एकदमै इम्पोर्टेन्ट, तपाईँले क्वेसनको राम्रो क्वेसन सोध्नुभयो, यसको आन्सर दिनु अति जरुरी पनि छ। हामीले हाम्रो आठवटा, अघि मैले भने आठवटा मुद्दामा भारतीय गोर्खाहरूको आइडेन्टिटी, चिनारी अनि सुरक्षामाथि पहल गर्नुपर्छ भनेर हामीले लेखेको छौँ। Identity of the Gorkhas and safety and security of the Gorkhas in India, एक नम्बर। त्यहाँ गोर्खाल्यान्ड शब्द छैन, अनि आइडेन्टिटीले नै केही बुझाउँछ। तर त्योभन्दा अगाडि चाहिँ जति बेला चुनावमा आउँदा या मतलब जनताले भन्छ नि, अनि सबैले भन्छ यो गोर्खाल्यान्ड मागी खाने भाँडो बनायो भनेर, साँच्चै नै मागी खाने नै भाँडो बनायो। अहिले सबैको मुखमा गोर्खाल्यान्ड छ, इलेक्सन सक्छ म गोर्खाल्यान्ड। तर एउटा कुरो चाहिँ याद गर्नुहोस्, आज बारम्बार तपाईँ र हामीमाथि विदेशीको लान्छना लाउँदैछ, नेपालबाट आएको भन्दैछ। आज इन्डियन आर्मीमा हुनेहरू पनि यताबाट भर्ती गरेर जानेलाई पनि फेरि नेपालबाट आएको कुराहरू पनि गर्दैछ। यो त अस्ति भर्खरै 3-4 दिन अगाडि पनि यहाँकै सांसदले पनि नेपालको बनायो हामीलाई। यो सब कारण चाहिँ हो, मैले यो बारम्बार राखेको छु। अनि यो कुरो तेस्रो मोर्चामा पनि मैले राखिसकेँ। यदि यस को लोकसभामा तेस्रो मोर्चाले सरकार गठन गर्यो भने सर्वप्रथम गोर्खाहरूको तर्फबाट हामीले के गर्नुपर्छ र उनीहरूलाई के गर्नुपर्छ, उनीहरूले गर्नुपर्ने काम चाहिँ के हो भने इन्डो नेपाल ट्रिटी चाहिँ रिभाइज हुनुपर्छ, रिभ्यू हुनुपर्छ। जबसम्म इन्डो नेपाल ट्रिटीलाई रिभिजन हुँदैन, रिभ्यू हुँदैन र त्यहाँको आर्टिकल 7 मा हटाइँदैन, तबसम्म हामीलाई जहिले तहिले पनि यो विदेशीको लान्छना लगाइरहन्छ। त्यसले गर्दाखेरि इन्डो नेपाल ट्रिटी चाहिँ मेन हो। अनि जबसम्म इन्डो नेपाल ट्रिटी यसरी नै रहिरहन्छ, सायदै गोर्खाल्यान्डको चुचुरामा पुग्नु चाहिँ असम्भव रहेछ। बाधा चाहिँ मैले त्यहाँ देखिरहेको छु। र आज एनजिसीबाट जो के अरे रिटायर्ड जेनरल शक्ति गुरुङ पनि आउनुभयो, मुनिस तामाङ पनि एकपल्ट मलाई भेट्नु आउनुभयो। त्यति बेला मैले लालखुट्टामा यही कुरा भनेको थिएँ। अनि अन्य राजनीतिक दलहरूलाई पनि मैले यही भनेको थिएँ कि पहिला तपाईँहरूले गोर्खाल्यान्ड भन्नु अगाडि चाहिँ सबै एकमुष्ट भएर चाहिँ इन्डो नेपाल ट्रिटीलाई चाहिँ हामीले रिभ्यू र रिभाइज गर्नुपर्छ भनेर केन्द्र सरकारमा चाप दिनुपर्छ भनेको कारण जुन दिन चाप हुन्छ, जति बेला रेसिप्रोकल भन्ने कुरा हटिन्छ, त्यहाँदेखि चाहिँ इन्डियन गोर्खास र नेपालको सिटिजन भनेर छुटिन्छ, त्यहाँदेखि मात्रै हामीमाथि यो लान्छना लाग्दैन। अनि प्रथम कुरो तपाईँ कुनै पनि कुरोमा एउटा रुखको मुढा काट्नु छ भने आँखामा हिर्काउँदा चाहिँ बिचमै फङ्लङ्गै जान्छ अरे, तर साइड साइड हिर्काउनु हुँदैन। अहिले त हामी त गोर्खाल्यान्ड भनेर साइड साइड हिर्काउँछ, आँखामा हिर्काउनु छ। त्यो आँखा चाहिँ एकदमै रुखको आँखा चाहिँ के हो भने इन्डो नेपाल ट्रिटी हो। मेरो चाहिँ त्यो हो, म त्यतापट्टि जाँदैछु अहिले। मेरो कारण चाहिँ इन्डो नेपाल ट्रिटीलाई चाहिँ उयो गरिहाल्नुपर्छ, किनभने यो यसले हामीलाई जहिले तहिले पनि रेसिप्रोकल भएकोले गर्दा त्यहाँको नेपालीहरू यहाँ आएर बस्नु सक्छ, केही पनि गर्नु सक्छ, यहाँकोहरू उता जानु सक्छ भन्दाखेरि नै हामीलाई यो लान्छना लागिरहेको छ। यसमाथि चाहिँ मैले ज्यादा ध्यान दिइरहेको छु अनि हाम्रो पार्टीले यसमै ज्यादा ध्यान दिइरहेको छ।
अपरिचय स्थित रामलाल दाहाल उच्च विद्यालय नवनिर्मित भवनको आज जिटिए चेयरम्यान विनय तामाङको बाहुलीबाट उद्घाटन गरिएको छ।
उक्त अवसरमा जीटीए अध्यक्ष विनय तामाङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने जीटीए प्रिन्सिपल सेक्रेटरी एसए बाबा विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा बीओए सदस्य सञ्चवीर सुब्बा, नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य रुदेन लेप्चा, प्रवीण रहपाल, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखिया, नारी मोर्चा अध्यक्ष कल्पना तामाङ लगायत पश्चिम बङ्गाल माध्यमिक बोर्ड सदस्य आरपी तामाङ, शिक्षक सङ्गठन चालक महासङ्घ, हेडमास्टर एसोसिएसन लगायत विभागीय अभियन्ता अनिल छेत्री, पृथ्वीराज प्रधान, योगेश प्रधान आदि आदिको उपस्थिति रहेको थियो। मोर्चा प्रवक्ता भुवन पी खनालद्वारा सञ्चालन गरिएको कार्यक्रममा स्कुलका विद्यार्थीहरूद्वारा सांस्कृतिक प्रस्तुतिहरू पेश गरिएको थियो। स्कुलका प्रधान अध्यापक पौल चिमिकद्वारा स्वागत सम्बोधन राख्दै स्कुल भवन निर्माण कार्य गरिदिएकोमा जीटीएप्रति आभार व्यक्त गर्दै स्कुलको विभिन्न विषयलाई लिएर ज्ञापन पनि बुझाइएको थियो। कार्यक्रमको थालनीमा कालेबुङका कवि तथा गोर्खा जनमुक्ति मोर्चा पूर्व सदस्य मोतीप्रसाद शर्माको निधन भएको हुँदा उनको आत्मा शान्तिको निम्ति 2 मिनटको मौन धारण गरी शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरिएको थियो। यसैबीच उक्त अवसरमा जीटीए अध्यक्ष विनय तामाङको बाहुलीबाट नरिवल फुटाएर कालेबुङ जिल्लाका 50 भन्दा अधिक परियोजनाहरूको शिलान्यास गरिएको थियो।
उद्घाटन एवं शिलान्यास यहाँ सम्पन्न हुन गइरहेको छ। रामलाल दाहाल उच्च माध्यमिक विद्यालय 1 करोड 83 लाख भन्दा बढी रकममा जुन निर्माण गरिएको छ, यस विद्यालयको उद्घाटन आजका मुख्य अतिथि श्रद्धेय विनय तामाङज्यूको बाहुलीबाट उद्घाटन भइसकेको छ। यहाँहरूलाई जोरदार थप्पडीको साथ यो उद्घाटन भइसकेपछि उहाँप्रति कृतज्ञता प्रकट गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले विकासका कार्यहरूलाई द्रुत गतिमा अघि बढाइरहेको छ भने गुणस्तर।
यसै अवसरमा कालेबुङ, अलगढा, गोरुबथान इन्जिनियरिङ डिभिजन गरी तिनैवटा इन्जिनियरिङ डिभिजनका 50 भन्दा अधिक परियोजनाहरूको उद्घाटन एकै स्थानबाट पनि गरिएको थियो। उक्त अवसरमा प्रिन्सिपल सेक्रेटरी एसए बाबाले सम्बोधन गर्दै जीटीएले अहिले निकै पारदर्शी रूपमा काम गर्दै आइरहेको बताउँदै शिक्षा क्षेत्रलाई धेरै महत्त्व दिँदै आएको बताएका छन्।
अनि खुसी लाग्यो, आज यस स्कुलमा जिटिएले एउटा सानो हात बढाएर एउटा नयाँ बिल्डिङ बनाउनु सकेछ। हामी कोसिस गर्छौँ जिटिएको क्षेत्रमा जतिवटा पनि स्कुलहरू छ, पुरानो स्कुल, सब स्कुललाई हामी राम्रो पक्का बिल्डिङ बनाउने एवं स्कुल मात्र होइन, एडुकेसन जिटिएको एउटा सब्जेक्ट, ट्रान्सफर सब्जेक्ट भएर एडुकेसनमा टिचर्सको, स्टुडेन्ट्सको धेरै इस्यु छ। त्यो इस्युहरू पनि हामी ह्यान्डल गर्छौँ, कोसिस गर्छौँ हामी जसमा सबै एडुकेसनको कामहरू राम्ररी हुने।
यसरी नै कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा जीटीए अध्यक्ष विनय तामाङले सम्पूर्ण परियोजनाको विस्तृत जानकारी गराउँदै सबैभन्दा धेरै परियोजनाको लाभ कालेबुङले पाइरहेको बताएका छन्।
हुन त मलाई इच्छा थियो कि यस यति विघ्न परियोजनाको उद्घाटन अनि शिलान्यास गर्न जहाँ काम भइरहेको थियो, सकियो र अब कहाँ जहाँनिर काम हुनेवाला छ त्यसै क्षेत्रमा गएर नरिवल पनि फुटाउने मेरो इच्छा थियो। तर तपाईँहरूलाई विदितै भएको कुरो हो, अब केही दिन पश्चात भारतको चुनाव आयोगले भारतको लोकसभा चुनावको अधिसूचना जारी गर्छ। यसै त यति विघ्न परियोजनाहरू छन् अनि एक एकवटा या दुई दुईवटा दिनमा फुटाउँदै, नरिवल फुटाउँदै या रिबन काट्दै गयो भने सायदै 6 महिना 7 महिना लाग्छ होला। त्यति बेलासम्म लोकसभा चुनाव सकेर पनि गइसकेको हुन्छ। र मलाई हतार थियो कि जनताले हर सुख पाउनुपर्छ, हर सुविधा पाउनुपर्छ। यदि मैले आज आधिकारिक रूपमा यो कार्यक्रम गरिनँ, जिटिएको तर्फबाट प्रिन्सिपल सेक्रेटरी हामी आएर, अभियन्ताहरू आएर, उहाँहरू आएर नगर्यो भने फेरि 3 महिना पछाडि सर्छ यो कुरोहरू। यसोस्ले गर्दाखेरि यो हतार भएकोले गर्दा कालिम्पोङको तिनैवटा engineering division, power department, PHE, PNRD, irrigation, agri irrigation सबैको आज यहाँनिर नै जे जति पनि परियोजना सकियो, अन्त भयो, सो जनता जनार्दनलाई सुम्पिने अनि जो हुनेवाला छ त्यो पनि आज नै शिलान्यास गर्ने हामीले जमर्को लियौँ। कुनै स्कुल बनिँदाखेरि हामीले यो पनि सोधेका छैनौँ कि हेडमास्टर, हेडमिस्ट्रेस हाम्रो पक्षको हो कि होइन, त्यहाँको शिक्षक शिक्षिकाहरू हाम्रो पक्षको छ कि छैन, त्यो हेरेका छैनौँ। हामीले यही हेरेका छौँ, हाम्रो आउने नानीहरूको भविष्य उज्यालो हुनु गर्नको निम्ति हामीले जे जति त्यो स्कुलहरू बनाउनुपर्छ बनाइदिइराखेका छौँ। चाहे हामीले धर्म पनि हेरेका छैनौँ, जात पनि हेरेका छैनौँ, पार्टी पनि हेरेका छैनौँ। अनि यो सोच र यो विचार हामीले लगेर अगाडि जाँदाखेरि यो विकासको मूल फुटेको हो। यो मेमोरेन्डम याददाश्त पत्र मलाई सुम्पिनुभयो अनि सुम्पिनुको अगाडि उहाँले पढेर सुनाउनु भयो र अहिले मैले हेर्दाखेरि तपाईँहरूले चारवटा डिमान्ड राखेको रहेछ स्कुलको तर्फबाट। एउटा चाहिँ स्कुलको लागि हल, अर्को रहेछ फर्निचर, अर्को रहेछ इलेक्ट्रिफिकेसन, यो इन्टरनल इलेक्ट्रिफिकेसन, र अर्को चाहिँ यो पुरानो स्कुललाई रिनोभेसन गर्ने। र अहिले म तपाईँहरूलाई यो चारैवटा कुरो हामीले आधिकारिक प्रक्रिया पुरा गर्नको निम्ति हामी सरकारी पहल गर्छौँ। तथापि म यो इलेक्ट्रिफिकेसनको निम्ति पावर डिपार्टमेन्टलाई हुनु पनि अहिले जाँदाखेरि त्यहाँ रहेन रहेछ तपाईँहरूले इन्टरनल इलेक्ट्रिफिकेसन चाहिँ चाँडोभन्दा चाँडो यहाँ स्कुलमा गरिदिइहाल्नुहोस्, किनभने बर्खा लाग्छ, क्लासरुम अँध्यारो भयो भने पढ्न सकिँदैन। त्यसले गर्दाखेरि यो चाहिँ गरिहाल्नुहोस्। रहेको तिनवटा चाहिँ हामी प्रिन्सिपल सेक्रेटरी साहब हामी बसेर यसलाई एडमिनिस्ट्रेटिभ अप्रुभल लिनुपर्छ। तपाईँहरूको टेन्डर भइसक्यो, अब काम सुरु हुनुपर्छ। त्यो चाहिँ इरिगेसन, कालिम्पोङ इरिगेसन डिभिजनको चाहिँ तिनवटा रहेछ। एउटाको तपाईँहरूले एमाउन्ट दिएको छैन, फाउन्डेसन स्टोन लगाइदिएको हो। Landslide protection work of 3 Dobane खोला एट सिन्देबुङ GP 2 crore 61 lakh 1 हजार। Construction of brooder and hatcher unit in PMC Kalimpong under ARD department 98,70,107 रुपियाँ। Bank protection at left bank upper reach of river Lis for protection of Bagrakote Bazar, Chunabhatti 3 crore. यो इरिगेसन डिपार्टमेन्टको मात्रै आज फाउन्डेसन स्टोन लगाइदिउँ। The landscape of Delo Tourist Lodge at Delo 88,41,860। Restoration work of Nimbong landslide Kalimpong 1 crore 92,82,433। Upgradation of link road from Chamra Godown Bhalumag Road to DO Bungalow under 39 constituency 1 crore 38 lakh 67,034 रुपियाँ। Construction of community hall including kitchen at Manelakha ward number 11 under 36 constituency 67,05,984 रुपियाँ। Civil work at BCSU at SD Hospital, Sub Divisional Hospital Kalimpong 21,14,391। Upgradation of road from 6 Mile Lava Road to Hotel Sunakhari Resort Tourist Lodge 38 constituency 1 crore 79 lakh 784 रुपियाँ। Construction of road from Dil Kumar Golai to Kamjer Basti 4 crore 7 lakh 72,394 रुपियाँ। Construction of new link road from Upper Project Rate Danda to Upper Chibo Tin Gaun 1 crore 83 lakh 48,399। Upgradation of carpeting road from PB Gurung House to Kaphar GP office 1 crore 66 lakh 94,669 रुपियाँ। Maintenance and carpeting of Bagrakote internal road under 41 constituency block 1 1 crore 61 lakh 97,419। Upgradation of maintenance and Makal Danda road from 34 homes Bhalukhop constituency 1 crore 32 lakh 55,700 89 रुपियाँ यो 12 करोडको यहाँ पाएको छ। यो तपाईँहरूलाई मैले अहिलेको स्किम भएकोहरू बताइदिएँ। म चाहिँ यही भन्न चाहन्छु, क्वालिटीमा चाहिँ म कम्प्रोमाइज गर्दिनँ। क्वालिटी वर्क चाहिँ हुनुपर्छ। अहिले पहिलाको जस्तो सिस्टम छैन। ठेकादार र कन्ट्र्याक्टर सप्लायरहरू मेरो घरमै आउनुपर्छ, बिहान बिहान लड्डुको प्याकेट ल्याएर आउनुपर्छ, धुप बाल्नुपर्छ भन्ने छैन मलाई। म लड्डु पनि खाँदिनँ, मलाई सिन्के धुप पनि चाहिएन। त्यो लड्डु र सिन्के धुपले गर्दाखेरि कामको क्वालिटी बिग्रेको थियो। मलाई फलफुल पनि चाहिएन, तर तपाईँहरूले त्यो जति पनि काम गर्नुहुन्छ गाउँघरमा राम्रो गरिदिनुहोस्, त्यो नै मेरो लागि लड्डु हो, त्यो नै मेरो लागि फलफुल हो, त्यो नै मेरो लागि धुप हो। अनि मैले तपाईँहरू अहिले आउनुहुन्छ मेरो घरमा, तर कहिले पनि तपाईँहरूले मेरो घरमा आउँदा भेट्नु आउँदाखेरि मेरो घरमा पहिलाको जस्तो लामे तात कन्ट्र्याक्टर चाहिँ देख्नु हुँदैन। जुनै दिन आउनुहोस् देख्नु हुँदैन। अनि अफिसमा पनि आउनुहोस् कन्ट्र्याक्टर भेट्दैन। पहिला त यसरी नाम भन्नु अगाडि नै 1 केजी लड्डु त होइन 30 केजी 40 केजी पुऱ्याउनु पर्थ्यो, तर अहिले त्यो सब छैन। हामीले चाहँदैछौँ करप्सन फ्री जिटिए बनाउनको निम्ति। अहिले 100मा 100% करप्सन फ्री त भयो भन्दिनँ म, तर एटलिस्ट 1.5 वर्षको अवधिमा 70-80% करप्सन चाहिँ फ्री भएको छ। आउँदो दिनहरूमा निल पनि गराउँछौँ, तर जनताले जुन सुख र सुविधा पाउँछ त्यो चाहिँ गुणस्तरको काम होस्, बिल्डिङ होस्, बाटो होस्, पानीको होस्, जे पनि गुणस्तरको होस्, ताकि तपाईँ हामी हुँदाखेरि यतिको गुणस्तरको काम त भयो कमसेकम भन्ने होस्। आउँदा आउँदै हाम्रो रुदेन भाइ अनि गायत्री गुरुङ रामाहरू आउनुभएको थियो माथि डेलोमा, र उहाँले एउटा अति दुःखद कुरो सुनाउनु भयो कि मसँग सँगै खाएको गोरुबथानमा सँगै बस्यौँ, मोती शर्मा दाजुको निधन भएछ। यसै त मलाई उहाँले पहिला पार्टीमा हुँदाखेरि धेरैजनाले मलाई क्याप्टन भन्थ्यो पार्टीभित्र, तर मोती दाजुले चाहिँ मलाई बन्धु भन्नुहुन्थ्यो। अनि मसँग गोरुबथानमा बस्दाखेरि एउटै रुममा सुत्थ्यौँ। उहाँले भोलिपल्टको मोती मुक्ता चाहिँ राति 11 बजीतिर फोनमै भन्नुहुन्थ्यो, नलेखिकन। उता फोन गर्दो रहेछ अफिसमा, अन्त फटाफट भन्थ्यो, लु बन्धु भोलिको मोती मुक्ता चाहिँ अहिले सक्दिएँ है भन्थ्यो। मैले उस भोलि आउने चाहिँ मैले बेलुकै सुनिसकेको हुन्थेँ, उसको बेड र मेरो बेड सँगसँगै हुन्थ्यो र। अनि त्यति म नजिक थिएँ, तर उहाँको निधनले म अति दुखित छु। उहाँको आत्माले शान्ति पाउन्, उहाँको आत्मा परमेश्वरको वास होस्। साथै शोकाकुल परिवारप्रति म समवेदना प्रकट गर्ने पनि गर्न चाहन्छु।
जनमुक्ति लेप्चा अर्गनाइजेसन केन्द्रीय समितिका पदाधिकारीहरू आजबाट हिल तृणमूलमा सामेल भएका छन्।
कालेबुङ टाँसीडिममा सम्पन्न कार्यक्रममा राज्यसभा सांसद शान्ता छेत्री, टाउन संयोजक सुमन गुरुङ, छेवाङ भोटिया, याकिन लामिछाने, सान्डुप लामा, लाउन सुब्बा, सन्तोष शर्मा लगायतका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। जनमुक्ति लेप्चा अर्गनाइजेसनबाट राजीनामा दिएर आज तृणमूल कङ्ग्रेसमा सामेल हुनेहरूमा सभापति निमा लेप्चा, उपसभापति किशन लेप्चा, सल्लाहकार पूजन लेप्चा लगायत केन्द्रीय समितिका सदस्यहरू रहेका छन्। यसै कार्यक्रमबीच उनीहरूलाई पार्टी नेतृत्वहरूको बाहुलीबाट दलीय झण्डा प्रदान गरिएको थियो। उक्त विषयमा खुसी व्यक्त गर्दै राज्यसभा सांसद शान्ता छेत्रीले उनीहरूलाई दलमा स्वागत जनाएकी छन्।
विशेष यो टाँसीडिङको प्राङ्गणमा आज हाम्रो जति पनि आउनुभएको छ हाम्रो लेप्चा एसोसिएसनको जनमुक्ति मोर्चा लेप्चा एसोसिएसनको तर्फबाट आज जुन आज तपाईहरू जोइनिङ गर्ने एउटा कार्यक्रम राखियो, हठात है र प्रोग्राम राखियो र यस प्रोग्रामको यस सभामा हाम्रो उपस्थित हुनुभएका हाम्रो कालिम्पोङका हाम्रा टाउन कोअर्डिनेटर भाइ सुमन भाइ, हाम्रा एक्स काउन्सिलरहरू बहिनीहरू, अनि यहाँ हाम्रो पार्टीकै हाम्रो पदमा पनि छ, विभिन्न पदमा रहेको हाम्रो सान्डु भाइ, यकिन भाइ, उहाँ भिसी पनि हुनुहुन्छ, उहाँ स्पोर्ट्स काउन्सिलको मेम्बर पनि हुनुहुन्छ। यहाँ दिपेश भाइ हाम्रो चिया के अरे उनीहरू हेल्थको एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ। यहाँ भाइ हाम्रो के हो नाम, सुरज भाइ हुनुहुन्छ, उहाँ पनि हालैमा आउनुभएको तर अहिले एकदम सक्रिय रूपमा काम गर्नुहुँदैछ। यहाँ छोडेन भाइ हुनुहुन्छ, यहाँ हाम्रो दावा बहिनी, हाम्रो पाल्देन भाइ, यहाँ लवन भाइ, सन्तोष भाइ, उनीहरू विभिन्न निजेश, उनीहरू विभिन्न उनीहरू पार्टीका कर्मठ छ, हाम्रा सिपाही नै भनौँ, म पनि एउटा सिपाही नै हो आज पार्टीको। र हाम्रो कुम्पेल भाइ पनि हुनुहुन्छ। अनि हाम्रो कति नम्बर वार्ड, 7 नम्बर वार्डबाट आउनुभएका हाम्रा युवा भाइहरू, उहाँहरू पनि अब जोइन गर्नेवाला छन्, आज गर्नुहुन्न, उहाँहरू ठुलो रूपमा नै गर्नेछ। र आज तपाईँहरू यसरी जनमुक्ति लेप्चा एसोसिएसनबाट जुन प्रकारले हुन त मलाई उहाँ सुमन भाइले 2-3 दिन अघि मात्र भन्नुभएको थियो कि तपाईँहरू जोइन गर्नुहुन्छ भनेर। र एउटा खुसीको कुरो हो, तपाईँहरू एउटा खुल्ला हृदयले जुन प्रकारले भन्नुभयो कि हामीले चाहिँ अब टिएमसी पार्टीको नै एउटा उसको लिएर चाहिँ समर्थन गरेर चाहिँ हामी काम गर्छौँ भन्ने जुन विचार राख्नुभयो, त्यसको लागि तपाईँहरूलाई मेरो पार्टीको तर्फबाट, ममता ब्यानर्जीको तर्फबाट पनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब मैले यहाँनिर धेरै कुरा म यहाँ आज भन्नु सक्दिनँ, बोल्ने त बहुत इच्छा थियो, भन्ने कुरा बहुत इच्छा थियो, तर भन्नु अहिले समयको अभावले गर्दा, किनभने म पनि जानुपर्ने, निक्लिनुपर्ने र फ्लाइटको टाइममा फेरि अलिकति ढिलो भयो भने म फेरि मलाई त पर्खिँदैन। र त्यसले गर्दा म हाम्रो लेप्चा दिदीबहिनीहरू, हाम्रो जति पनि जनमुक्ति मोर्चाका हाम्रा लेप्चा दाजुभाइ दिदीबहिनीहरूलाई सबलाई मेरो खाम्रिमो अनि सबैलाई यहाँ हाम्रो मसँग यहाँ पार्टीका मेरा विभिन्न ओहदामा रहनुभएका नेतृत्ववृन्दलाई पनि मेरो हार्दिक माने तपाईँहरूलाई जुन प्रकारले तपाईँहरू एउटा इनिसिएटिभ लिएर एउटा जोइन्ट भएर एउटा जुन प्रकारले आएर हामीले हठात एउटा प्रोग्राम गरेर एउटा जोइनिङ प्रोग्राम गर्दैछौँ, जुन इनिसिएटिभ लिनुभएको छ उहाँहरूलाई पनि म एकदम मेरो हार्दिक धन्यवाद, कृतज्ञता म जनाउन चाहन्छु। र यसरी तपाईँहरू आउनुभयो र हाम्रो किसन भाइ हाम्रो खरसाङको भाइ हो, म चिन्दछु, यहाँनिर खरसाङको धेरै देखेँ, सिटोङबाट पनि देखेँ, यहाँ टाउनमा मन्टिभिटमा बस्ने उसँग मेरो पहिलादेखिको रिलेसन छ, राम्रो छ। र त्यसरी तपाईँहरू आउनुभयो, खुल्ला हृदयले खुसी लाग्यो मलाई। र जति पनि यहाँ किसन भाइले प्रब्लमहरू बताएको छ त्यो पछि गएर हामी आलोचना गरौँ। नहुने काम केही पनि छैन, असम्भव केही पनि छैन, त्यो तपाईँहरूले प्र्याक्टिकल कुरा नै भन्नुभएको छ। जस्तो स्कुलहरूतिर हुन त स्कुल खोलेको छ जस्तो लाग्दैछ, लेप्चा पठन पाठन पनि हुन्छ जस्तो हुन्छ भएको छ जस्तो मलाई लाग्दैछ लेप्चा बोर्डको माध्यमद्वारा। तर पनि म आज तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरू यसरी आज टिएमसीलाई समर्थन गर्नुभयो र आज हामीले बोर्डलाई हामी तपाईँहरू आएको खण्डमा तपाईँहरूको पक्षबाट बोर्डलाई हामी डाइरेक्ट हामी निर्देश गर्न सक्छौँ। तपाईँहरूको जति पनि प्रब्लम छ तपाईँहरूको हामीले डाइरेक्ट अधिकार हामीले पाएको छौँ। उहाँहरूले गरेन भने हाम्रो जग्गा बोल्ने जग्गा सिएम हुनुहुन्छ, हाम्रो अब्जर्भर हुनुहुन्छ स्टेटको अरू विश्वास। र तपाईँहरूको जे जे प्रब्लमहरू छ त्यो प्रब्लम तपाईँहरूको बोर्डमा गएर हामी एकदमै पक्कै मात्रामा सल्भ गर्ने भरमग्दुर कोसिस गर्छौँ। र अब इलेक्सन आउँदैछ, अब इलेक्सनको उसमा तपाईँहरूले सबैले मिलेर तपाईँहरूले सहयोग गर्नुहोस्। अब हामीलाई भन्नु सजिलो पऱ्यो नि त। अब पहिलासम्म त तपाईँहरू जनमुक्ति मोर्चाको लेप्चा एसोसिएसन हुनुहुन्थ्यो, अहिले आएर तपाईँहरू टिएमसीलाई सपोर्ट गरेको खण्डमा हामी पहिला सुरु तपाईँहरूलाई नै हेर्छौँ र त्यसले गर्दा तपाईँहरू चिन्ता नगर्नुहोस्। र हामी सबैजना मिलेर हामी एक भएर, म एक्लैले होइन, तपाईँहरू यहाँनिर भाइहरू हुनुहुन्छ, तपाईँहरू यहाँ कालिम्पोङको जे प्रब्लम छ उहाँहरूलाई भन्नुहोस्।
डेङ्गु अनि पानीबाट उत्पन्न हुने विभिन्न प्रकारका रोगहरूबाट बाँच्न जनसाधारणलाई जागरुक गराउने उद्देश्यले आज कालेबुङ सहरमा सचेतना र्याली सम्पन्न भएको थियो।
राज्य सरकारको स्वास्थ्य विभागको पहलमा राज्यका विभिन्न स्थानहरूमा स्वास्थ्य सम्बन्धमा जागरुकता कार्यक्रम सम्पन्न गरिरहेको छ। यसै कार्यक्रम अन्तर्गत यता कालेबुङमा पनि आज चिकनगुनिया अनि डेङ्गुबाट बाँच्ने उपायहरूबारे जनसाधारणलाई जागरुक गराउन सहरमा सचेतना र्याली निकालिएको थियो। उक्त र्यालीमा जिल्लापाल डाक्टर विश्वनाथ, पुलिस अधीक्षक ध्रुवज्योति डे, अतिरिक्त पुलिस अधीक्षक अतुल विश्वनाथन, अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेख, जिल्ला पञ्चायत एवं ग्राम विकास अधिकारी पार्थ डे, सिएमओएच निरुपम विश्वास, नगरपालिका स्वास्थ्य विभागीय अधिकारी डाक्टर SD Zimba लगायत स्वास्थ्य कर्मीहरूको सहभागिता रहेको थियो। टाउन हलबाट प्रारम्भ गरी र्‍याली सहरको विभिन्न स्थानहरूको परिक्रमा गरी पुनः टाउन हलमा आएर समापन गरिएको थियो। डेङ्गुबाट कसरी बाँच्न सकिन्छ भन्ने विभिन्न विषयमा जानकारीमूलक फ्ल्याक्स लिएर यसरी सबैलाई सचेत गराउँदै सहरको परिक्रमा गरिएको थियो। उक्त कार्यक्रमबारे डेपुटी CMOH doctor Sudeep दासले यसरी जानकारी गराएका छन्।
कार्यक्रम आज के कार्यक्रम के बारे में बता दीजिए।
हाँ, बोलिए। हाँ, आज हम लोग एक डेंगू जो ज्वर, जो फीवर, जिसका लिए हम लोग एक अवेयरनेस प्रोग्राम के लिए एक रैली निकले था। इस रैली का मुख्य उद्देश्य यही है कि पीपल को अवेयर करे ये डेंगू से कैसे सचेतन होना है, कैसे हम डेंगू से बच पाए, क्योंकि अगर एक बार डेंगू हो गया तो उसके लिए उसको थोड़ा दिक्कत होता है और कभी कभी किसी को भी जान भी ले सकता है। आज आप लोगों का एक इम्पोर्टेंट न्यूज़ है कि अभी तक हम लोगों को यहाँ डेंगू से कोई आदमी मरा नहीं, फिर भी डेंगू मशा का जो परसेंटेज, जो एडिस मशा का, उसका परसेंटेज धीरे धीरे बढ़ रहा है। इसके लिए हम लोग थोड़ा सतर्क रहे, क्योंकि ग्लोबल वार्माइजेशन के लिए टेम्परेचर भी चेंज हो रहा है। राम्बी और गोरुबथान ब्लॉक में भी कुछ कुछ एरिया में डेंगू का पेशेंट अभी अभी डायग्नोसिस हो रहा है। तो इसलिए हम लोग पब्लिक को सचेतन करते हैं कि भाई, अभी कभी जब फीवर हो तो जल्दी जल्दी हॉस्पिटल में आ जाओ, आके वहाँ पर खून जांच कराओ। अभी डिस्ट्रिक्ट हॉस्पिटल में डेंगू की जांच करने के लिए जितना भी वो मशीन और इंस्ट्रूमेंट और रिएजेंट सब कुछ हम लोगों का यहाँ है। और ये जो आज हम लोग प्रोग्राम किया है, ये प्रोग्राम हम लोग सभी लोग मिलकर किया है। पुलिस एडमिनिस्ट्रेशन था, उसके साथ हम लोग का म्यूनसिपैलिटी का चेयरमैन, उनका SHG group, PNRD group, हमारा हेल्थ का कर्मचारी, सब कुछ, सब लोग मिल के आज हम लोग एक रैली किया है। और इसके लिए हम सभी को हेल्थ डिपार्टमेंट की तरफ से और हम लोग सब मिलकर एक साथ काम करने का जो वादा और डिपार्टमेंट को, ऑनरेबल CM madam को हम लोग को जो ऑर्डर है तो वो हम लोग पालन कर रहा है। और इसके साथ साथ हम लोग पीपल को भी बोल रहा है कि be aware about dengue। अगर अगला दिन अगर कोई भी दिक्कत हो तो तुरंत आप हॉस्पिटल में आइए, निकटवर्ती कोई हॉस्पिटल में जाइए, हॉस्पिटल में जाके आपका खून जांच कीजिए और हम लोगों का यहाँ जो ट्रीटमेंट है वो आप अवेल कीजिए।
पश्चिम बङ्गाल शेर्पा विकास बोर्ड मार्फत कालेबुङ अनि दार्जिलिङ जिल्लामा बनिने भएको भवन सहितको गुम्बाको हिजो विकास बोर्डका चेयरम्यान निमा वाङदी शेर्पाको बाहुलीबाट शिलान्यास गरिएको थियो। जातीय संस्कृति, भाषा, साहित्य आदि आदि विकास हेतु पश्चिम बङ्गाल सरकारद्वारा विभिन्न बोर्डहरूलाई थुप्रै सहुलियतहरू प्रदान भइरहेको छ। यसै क्रममा शेर्पा विकास बोर्डको पनि अब दार्जिलिङ र कालेबुङ जिल्लामा 10वटा भवन सहित गुम्बा निर्माण गरिने भएको छ, जसको हिजो शेर्पा विकास बोर्डका चेयरम्यान निमा वाङदी शेर्पाको बाहुलीबाट 16 माइल स्थित छेचु गुम्बा, गोरुबथान सुन्दर बस्ती अनि अर्को ठाउँमा पनि उक्त भवन सहित गुम्बा निर्माणको शिलान्यास गरिएको थियो। कार्यक्रममा विकास बोर्डका अन्य प्रतिनिधिहरू छि रिन्जी, निमा शेर्पा, लाक्पा शेर्पा आदि आदिको पनि विशेष उपस्थिति रहेको थियो।
हातमा अलिक चोट नलागेको।
वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको मार्फतबाट तपाईँहरूलाई 25 लाख रुपियाँको एउटा तपाईँहरूको दीर्घकालीन माग, तपाईँले पुरानो पहिलादेखिको माग गरेकोले गर्दा यसपालि चाहिँ हामी सक्षम हुन सक्यौँ कि अब तपाईँहरूलाई यो 25 लाख रुपियाँको कम्युनिटी हल कम मोनास्ट्री, मुनिपट्टि कम्युनिटी हल छ, माथिपट्टि चाहिँ सानो एउटा मोनास्ट्रीको हामी यसमा प्रावधान राखिएको छ। मलाई विश्वास छ तपाईँहरू सबै मिलेर यहाँनिर कन्ट्र्याक्टर ठिकै छ, कन्ट्र्याक्टरको अब हामीले यहाँ गर्नैपर्छ, किनभने एउटा गभर्मेन्टको सिस्टम हो। त्यसले गर्दाखेरि कन्ट्र्याक्टर भए तापनि तपाईँहरूले यहाँको जति पनि हाम्रो शेर्पा परिवार लगायत अन्य बौद्ध धर्म परिवारहरू सँगसँगै अन्य जातिहरू पनि तपाईँहरू सबै सम्मिलित भएर यो कामलाई चाहिँ एकदम राम्रो प्रकारले तपाईँहरूले गरिदिनुहुन्छ होला भन्ने म आशा राख्दै र तपाईँहरूलाई यति ढिलोसम्म हामीले पर्खायौँ है, त्यसको लागि क्षमा चाहँदै।
योग स्थित योगेश्वर शिवालयमा गत 24 फरवरीबाट आरम्भ भएको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको हवन पूर्णाहुति, वाङ वितरण साथै अन्य विभिन्न कार्यक्रमहरूका साथ समापन भएको छ। गत 24 फरवरीबाट योग स्थित नवनिर्मित योगेश्वर शिवालयमा आरम्भ भएको सप्ताहव्यापी श्रीमद् भागवत महापुराण समापन भएको छ। महापुराणमा प्रत्येक दिन भजन कीर्तन, आरती, कथा प्रवचन साथै महापुराण कथा अनुरूप विभिन्न झाँकीहरू प्रस्तुत भइरहेको थियो। विशेष गरेर क्षेत्र शान्ति, समाज शान्ति, विश्व शान्ति अनि देशका सिमानामा प्राणको आहुति दिने योद्धाहरू र क्षेत्रका सम्पूर्ण मृतात्माहरूका आत्मशान्तिको उद्देश्य लिएर महापुराण सम्पन्न गरिएको बताइएको छ। महापुराणको अन्तिम दिन हिज कथा प्रवचन साथै आयोजक समितिले निधो गरेका कार्यक्रमहरू गुन्यु चोलो प्रदान, व्रतबन्ध, हवन पूर्णाहुति, लाखबत्ती प्रज्वलन, वाङ वितरण आदि सम्पन्न भएको थियो। कार्यक्रममा क्षेत्रका दुईजनाको व्रतबन्ध गरिएको थियो भने एकजना गौरीलाई गुन्यु चोलो प्रदान गरिएको थियो। यसरी महापुराण समापनका साथै हिज महाशिवरात्रि पर्व पनि परेका हुनाले शिवालयमा भगवान शिवको आराधना साथै शिवलिङ्ग पूजा पनि सम्पन्न गरिएको थियो। महापुराणमा मुख्य कथावाचकका रूपमा पण्डित चूडामणि पौड्याल उपस्थित थिए।
सांसारिक कर्ममा लिप्त हुनुलाई व्रतबन्ध भनिन्छ। त्यसकारणले गर्दा हामी व्रतबन्ध कर्म गर्छौँ र व्रतबन्ध कर्म गायत्री मन्त्र अनि जनेउलाई शुभ साइत लग्न भएको दिनमा व्रतबन्ध गरिन्छ। र व्रतबन्ध यस्तो परेन भने कुनै देव मन्दिरमा, कुनै पर्वमा, कुनै भागवतहरूको साइत भएका ठाउँमा गायत्री मन्त्र प्राप्त हुनेलाई व्रतबन्ध भनिन्छ।
यसका साथै हिज अन्तिम दिनको कार्यक्रममा महापुराणमा डाक्टर आरबी भुजेल, देशभक्त सुब्बाको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको अन्तमा मन्दिर निर्माणका निम्ति जमिनदाता साथै सम्पूर्ण सङ्घ संस्थान व्यक्ति विशेषलाई आयोजक समितिले आभार टक्र्याउँदै सम्मान पनि जनाएको थियो। कार्यक्रममा आयोजक समिति तथा मन्दिर समितिका प्रतिनिधिहरू सचिव सुरज प्रधान, ठाकुर आचार्य, रवि कुमार रेग्मी, ललित प्रधान, पुण्यप्रसाद दङ्गाल आदि उपस्थित थिए।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
भोलेनाथ तेरी महिमा निराली, हे भोलेनाथ तेरी महिमा निराली, जाने वो जिसने तेरी लगन लगा ली, जाने वो जिसने तेरी लगन लगा ली, हे भोलेनाथ तेरी महिमा निराली, हे भोलेनाथ तेरी महिमा निराली। तेरी शरण में जो भी आया, उसको मिली तेरी करुणा की छाया। बिन मांगे वो सब कुछ पा ले, जिसने तेरा ध्यान लगाया। तेरी वचन कभी जाए न खाली, तेरी वचन कभी जाए न खाली, हे भोलेनाथ तेरी महिमा निराली, हे भोलेनाथ तेरी महिमा निराली।
बेङ्गल अमेचुर बक्सिङ फेडरेसनद्वारा गत 1 मार्चदेखि 3 मार्चसम्म दुर्गापुरमा सम्पन्न भएको स्टेट बक्सिङ च्याम्पियनसिप 2018-19 मा कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका दुई खेलाडीहरूले काँस्य पदक हासिल गरेको एसोसिएसनका कोच मिलन सुब्बाले जानकारी गराएका छन्।
म मिलन सुब्बा, कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका कोच। र हाम्रो जुन जुन ओलम्पिक मिट भएको थियो 2019मा तपाईँको यो 10देखि 28 तारिकसम्म, यसमा जुन प्रकारले एउटा बक्सिङ इभेन्ट थियो हाम्रो, त्यसमा चाहिँ जम्मा 10वटा क्याटेगोरी, 10वटा क्याटेगोरीमा हाम्रो पहिलो यो सब जुनियर बोइजको चाहिँ योपालि स्टेट च्याम्पियनसिप थियो। सब जुनियर यो दुर्गापुरमा भएको थियो र बङ्गाल एमेचर बक्सिङ फेडरेसनको यो अफिसियल एउटा म्याच भइराखेको थियो। यसमा हामीले छनौट भएका दुईजना प्लेयर अभिषेक ढुङ्गाना र साहिल सुब्बालाई हामीले स्टेट पठाएको थियौँ। र यसमा जुन साहिल सुब्बाले ब्रोन्ज मेडल लिनु लागि उहाँ सफल भएको छ र यसरी नै हाम्रो अभिषेक ढुङ्गाना उहाँ एउटा प्री क्वार्टरसम्म पुगेर उहाँ प्री क्वार्टरसम्म उहाँ पुग्नु सफल भएको छ। र यसरी नै हाम्रो लागि ठुलो उपलब्धिको कुरो हो, यो एउटा ठुलो एचिभमेन्ट हो। अहिलेसम्म सब जुनियरमा साहिल सुब्बाले नेसनल र स्टेटदेखि धेरै राम्रो राम्रो रिजल्ट दिइरहेको छ। यसरी नै अभिषेक ढुङ्गानाले पनि इन फ्युचर यही नानीहरूलाई, यही प्रतिभा नानीहरूलाई एकदम हामीले राम्रोसितले ट्रेनिङ गराएर र एक दिन राम्रोसितले उहाँलाई एउटा सपोर्ट पनि स्पोर्ट्स डिपार्टमेन्टबाट पायो, जिटिए स्पोर्ट्स डिपार्टमेन्टबाट उहाँ नानीहरूले पायो भने इन फ्युचर यो नानीहरू स्टेटदेखि national games, SAARC games, Asian games गर्दै उहाँ नानीहरू एउटा ओलम्पिकसम्म पुग्ने चाहिँ हामीले यो 2025-26सम्म चाहिँ हामीले ट्राई, जुन प्रकारले तयारी गर्दैछौँ, प्लान यो नानीहरूको लागि, ताकि हाम्रो कमसेकम एउटा हाम्रो यहाँको नानीहरू चाहिँ अहिले सब जुनियर छ र इन फ्युचर यो नानीहरू जब सिनियर युथ पुगेपछि चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्मसम्म पुऱ्याउने चाहिँ हाम्रो एउटा सोच विचार गरेर हामीले यो नानीहरूको लागि एकदम रेडी तयारी गरिरहेको छौँ।
म साहिल सुब्बा, म एसयुएमआईमा पढ्छु, म क्लास 8 हो। म बक्सिङ खेलेको 3 साल भए। अन्त म 2017मा म हैदराबाद नेसनलमा खेल्नु गएको थिएँ। अन्त म त्यता थर्ड हुनु सफलता भएँ। अन्त अस्ति भर्खर फेरि म गएँ दुर्गापुरमा, त्यता पनि म थर्ड हुनु सफलता भएँ स्टेट बक्सिङ च्याम्पियनसिपमा। फेरि म इन्डियालाई रिप्रेजेन्ट गरेर अलिक यताउता जानेछु।
तयारी गर्दैछु भने।
इन फ्युचर म तयारी गर्दैछु।
ढुङ्गाना हो। म कुमुदिनी स्कुलमा पढ्छु र म क्लास 10 हो। योपालि म स्टेट दुर्गापुर खेल्न गएको थिएँ, जसमा मैले प्री क्वार्टरसम्म पुग्न सफल भएको छु। अपोनेन्ट राम्रै हुनको कारणले मैले जित्न सकिनँ, तर अझै म अझै प्र्याक्टिस गरेर, कोसिस गरेर इन्डियालाई पनि रिप्रेजेन्ट गरेर बाहिरतिर पनि खेल्न कोसिस गर्दैछु।